सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीले समानुपातिक निर्वाचनतर्फ प्राप्त सिटका आधारमा विजयी उम्मेद्वारहरूको बिहीबार अन्तिम टुङ्गो लगाउने भएको छ। बुधबार बसेको सो पार्टीको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष प्रचण्डले सञ्चारकर्मीसँगको कुराकानीमा जानकारी गराउनुभयो। बैठकले यसअघि पार्टीका तर्फबाट निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा रहेका केन्द्रीय नेताहरूको नामावलीलाई निश्चित गरेको छ। निर्वाचन अगाडि नै आफ्नो पार्टीले आफूलाई राष्ट्र प्रमुखका रूपमा उम्मेद्वार बनाइसकेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले निर्वाचन मार्फत माओवादी ठूलो दल बनेकाले सरकारको नेतृत्व आफैले गर्ने स्पष्ट पार्नुभयो। बैठकले अरू पार्टीहरूसित सहकार्य गरी संयुक्त सरकार मार्फत अगाडि जानुपर्नेमा एकमत व्यक्त गरेको समेत अध्यक्ष प्रचण्डले जानकारी गराउनुभयो।
सबै पार्टीहरू सहकार्य जारी राख्नुपर्छ भन्नेमा एकमत छन्। संविधान निर्माण पनि सामूहिक रूपले नै गर्नुपर्छ भन्ने कुरामा पनि पार्टीहरूको बीचमा गहिरो एकता छ र संयुक्त सरकारको तरिकाले जानुपर्छ भन्ने कुरामा पनि सैद्धान्तिक सहमति छ। मलाई लाग्छ नयाँ संविधान निर्माणको निम्ति यो धेरै महत्त्वपूर्ण सहमति हो।
निर्वाचनको सफलता र जनताको जनादेश अनुसार माओवादीले सरकारको नेतृत्व गर्नका लागि आफूले प्रयास जारी राख्ने पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।